मुख्य समाचार। संसदका दुवै सदनको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूको हंगामाको कारण भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। जन्म र मृत्यु पंजीकरण संशोधन विधेयक 2026 संसदद्वारा पारित। पाकिस्तानको कब्जामा रहेको जम्मू कश्मीरको बाग जिल्लामा पाकिस्तानी सेनाद्वारा निहत्था नागरिकहरूमाथि गोलीबारीपछि अशान्ति बढेको छ। होर्मुज जलडमरू मध्यमा जहाजमा हालैको हमलाको कारण युद्ध समाप्त गर्नका लागि अमेरिका र इरानबीच प्रस्तावित शान्ति वार्तालाई लिएर अनिश्चितता झन बढेर गएको छ र कोरिया मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा भारतीय खेलाड़ीहरूको अभियान शुरू भएको छ। संसदले जन्म र मृत्यु पंजीकरण संशोधन विधेयक 2026लाई पारित गरेको छ। आज राज्यसभाले यो विधेयकलाई पारित गर्यो। लोकसभाले यसलाई पहिले नै पारित गरिसकेको छ। जन्म तथा मृत्यु पंजीकरण संशोधन विधेयक 2026 आज राज्यसभामा विचार पारित गर्नका लागि पेश गरिएको थियो। यो विधेयकलाई गृह राज्य मन्त्री नित्यानन्द रायले पेश गर्नुभयो। उहाँले जन्म तथा मृत्यु पंजीकरण कानून 1969मा संशोधन गर्ने उद्देश्यले यो विधेयक पारित भएको बताउनुभयो। यस नयाँ विधेयकले विलम्बित पंजीकरण सम्बन्धी प्रावधानहरूलाई अझ कड़ा बनाउने र जन्म तथा मृत्युको समयमै सूचनालाई प्रोत्साहित गर्ने लक्ष्य राखिएको छ। विधेयक अनुसार यदि जन्म वा मृत्यु एक वर्षभन्दा बढी समयदेखि रजिस्ट्रारलाई सूचना गरिएको तर घटना भएको 2 वर्षभित्र आवेदन गरिएको छ भने यसको पंजीकरण जिल्ला मेजिस्ट्रेट, उपविभागीय मेजिस्ट्रेट वा जिल्ला मेजिस्ट्रेटद्वारा अधिकृत कार्यकारी मेजिस्ट्रेटको स्वीकृतिमा मात्र गरिनेछ। यसका लागि जन्म वा मृत्युको प्रमाणीकरणको आवश्यक पर्नेछ। यदि 2 वर्षभन्दा बढी समयपछि रजिस्ट्रारलाई जन्म वा मृत्यु रिपोर्ट गरिएको छ भने यसको पंजीकरण प्रथम श्रेणी न्यायिक मेजिस्ट्रेटको आदेशमा मात्र गरिनेछ। लोकसभामा विनियोजन संख्या 3 विधेयक 2026 पारित गरिएको छ। विपक्षी दलहरूको लगातार हो हल्ला र हंगामाले गर्दा दुवै सदनको कार्यवाही भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। वित्तमन्त्री निर्मला सीतारामनले किसानहरूको आय बढाउन र कृषि क्षेत्रमा स्थिरता ल्याउन सरकारले कैयौं महत्वपूर्ण कदम चालेको बताउनुभयो। उहाँ आज राज्यसभामा पूरक प्रश्नहरूको जवाफ दिँदै भन्नुभयो, उखु, अन्नदाल, तिल र अन्य कृषि उत्पादहरूलाई न्यूनतम समर्थन मूल्य अन्तर्गत बढ़ावा दिन विशेष जोड़ दिएको छ। वित्तमन्त्रीले भन्नुभयो, दाल र तिलहनको बढ्दो उत्पादनलाई ध्यानमा राख्दै किसानहरूलाई विभिन्न फसल प्रणाली अपनाउन प्रोत्साहित गरिएको छ।
MSMEs have actually benefited. सूक्ष्म, लघु और मध्यम उद्यमों MSME को कई तरह से लाभ मिला है। सबसे पहले MSME की परिभाषा का दायरा बढ़ाया गया है। उन्हें मिलने वाली सभी सुविधाएं पहले की तरह जारी है। समय पर भुगतान सुनिश्चित करने के लिए कानून में संशोधन किए गए हैं, जिससे 90 दिनों के भीतर बकाया राशि का भुगतान संभव हो रहा है। साथ ही उद्यम पोर्टल पर MSME के पंजीकरण होने से उनके लंबित भुगतान का निपटारा भी और अधिक प्रभावी ढंग से किया जा रहा है।
2021देखि 2026 बीच 36 देशबाट 274 जना भगौरा अपराधीहरूलाई भारत फिर्ता ल्याइएको छ। गृह मन्त्रालयले भनेको छ कि भगौरा व्यक्तिहरू विरूद्धको कार्यवाहीलाई बलियो बनाउन सरकारले 2018मा भगौरा आर्थिक अपराधी अधिनियम लागू गरेको छ। मन्त्रालयले भनेको छ, भारतले भगौरा अपराधीहरूको सामना गर्न व्यवहार गर्न एकीकृत गुप्तचर आधारित र प्रविधि सञ्चालित मोडल विकसित गरेको छ। भारतीय जनता पार्टीले कंग्रेस र अन्य विपक्षी दलहरूलाई संसदको मनसून सत्र अवरूद्ध गरेको आरोप लगाएको छ। भाजपाका राष्ट्रिय प्रवक्ता सम्बित पात्राले आज नयाँ दिल्लीमा पत्रकारहरूलाई भन्नुभयो, कंग्रेस र उसका गठबन्धन दलले प्रश्नकाल तथा शून्यकाल समयमा हंगामा गरे। नागरिकहरूको हितमा दुवै सदनबाट सफलतापूर्वक पारित भएका महत्वपूर्ण विधेयकहरूको छलफलमा विपक्षीले भाग नलिएको उहाँले आरोप लगाउनुभयो।
करोड़ों रुपए खर्च होते हैं एक सेशन के ऊपर। सभी सांसद अपने क्षेत्रों से प्रश्न लेकर आते हैं, वो चाहते हैं कि प्रश्न पूछा जाए, मंत्रालय जवाब दे, मगर जब से सदन आरंभ हुआ है क्वेश्चन our parliament में हो नहीं रहा। जीरो our के लिए पार्लियामेंट में बाधाएं उत्पन्न की जा रही, लगभग किसी बिल पे चर्चा नहीं हो रही।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। पाकिस्तान नियन्त्रित जम्मू कश्मीरमा अशान्ति बढ्दै गइरहेको छ। संयुक्त अवामी कार्य समिति जेएएसीले आज पाकिस्तानी सेनाले बाग जिल्लामा निहत्था नागरिकहरूमाथि गोली चलाएको र अश्रु ग्यास प्रहार गरेको आरोप लगाएको छ। समितिले घटनाको फुटेज सामाजिक सञ्जाल प्लेटफर्महरूमा सेयर गरेको छ। पाकिस्तान नियन्त्रित जम्मू कश्मीरमा प्रदर्शनकारीहरू विरूद्ध पाकिस्तानी सेनाको बढ्दो क्रूरताको बीचमा यी घटनाहरू आएका छन्, जहाँ विगत केही दिनमा 50 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ र सयौं घाइते भएको बताइएको छ। होर्मुज जलडमरू मध्य नजिकै एउटा वाणिज्यिक जहाजमा भएको ताजा हमला र त्यसपछि साउदी अरबका ट्याङ्करहरूलाई लाल सागरबाट टाढा मोडिएको घटनाले विश्वव्यापी ऊर्जा आपूर्तिमा बढ्दो खतरालाई उजागर गरेको छ। एक मालवाहक पोतमा आज होर्मुज जलडमरूमध्य गुज्रिरहेको बेला मिसाइल हमला भएको खबर छ। United Kingdom Maritime Trade Operation अनुसार यो घटना ओमानको अल खासाबाट लगभग 20 समुद्री माइल उत्तर पूर्वमा रणनीतिक जलमार्गको दक्षिणी किनारामा भएको थियो। यस हमलापछि पोतले संकटकालीन सन्देश पठाएको छ। यो घटना अमेरिका र इरानले 5 महिनादेखि जारी संघर्षलाई समाप्त गर्ने उद्देश्यले गरिएको वार्ताको स्थितिमा विरोधाभासी बयान जारी भएपछि भएको हो। यसैबीच इरानका राष्ट्रपति मसुद पेजेस्कियानले उहाँको देशले आफ्नो सिमानाको रक्षा गर्ने तर युद्ध बढाउन नचाहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारका पूर्व राज्यपाल डीवाई पाटिलको निधनमा शोक व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, डीवाई पाटिल समाज सेवामा विशेष रूपले परोपकार र शिक्षा क्षेत्रमा अग्रणी हुनुहुन्थ्यो। श्री मोदीले भन्नुभयो, पूर्व राज्यपालले गरीबहरूको जीवन स्तरलाई राम्रो बनाउनका लागि कैयन काम गर्नुभयो। उहाँले भन्नुभयो, यस दुःखको घडीमा उहाँको संवेदना श्री पाटिलका परिवार र प्रशंसकहरूका साथमा छ। लोकसभा अध्यक्ष ओम बिरलाले आज संसद भवनमा उज्बेकिस्तानका विदेश मन्त्री बख्तियार सदोनोसित भेटवार्ता गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो, भारत र उज्बेकिस्तानबीच लामो समयदेखि चलिआएको मित्रतालाई थप बलियोका लागि यो भेटघाटमा सार्थक चर्चा गरियो। कोरिया मास्टर्स ब्याडमिन्टन प्रतियोगिता आजदेखि दक्षिण कोरियाको आसानमा शुरू भएको छ। कृष्ण प्रसाद गरगा र पृथ्वी कृष्णमूर्ति रोयको जोडीले पुरूष युगलको पहिलो म्याच जितेको छ। भारतीय जोडीले अन्तिम 32को भिडन्तमा थाइल्याण्डका वेरापोन थोङसाङ्गा र चालोङपोन चोराएन किटामोनलाई पराजित गर्यो। यसअघि तुषार सुवीर जापानका शोगी अगावासित पराजित भएपछि पुरूष एकल प्रतियोगिताबाट बाहिरिएका छन्। महिला एकलमा तन्वी शर्माले भारतको नेतृत्व गर्नेछिन्। पीभी सिन्धु र उन्नति हुड्डाले भाग लिइरहेका छैनन्। प्रतियोगिता 9 अगस्तसम्म जारी रहनेछ। मौसम विभागले असम, मेघालय, पश्चिम बंगालको तराई क्षेत्र र सिक्किममा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अण्डमान र निकोबार द्वीप समूह, छत्तीसगढ़, तटीय कर्नाटक, झारखण्ड, केरल, माहे र दक्षिण आन्तरिक कर्नाटकमा आगामी 2 देखि 3 दिनसम्म भारी वर्षाको पूर्वानुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। संसदका दुवै सदनको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूको हंगामाको कारण भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। जन्म र मृत्यु पंजीकरण संशोधन विधेयक 2026 संसदद्वारा पारित। पाकिस्तानको कब्जामा रहेको जम्मू कश्मीरको बाग जिल्लामा पाकिस्तानी सेनाद्वारा निहत्था नागरिकहरूमाथि गोलीबारीपछि अशान्ति बढेको छ। होर्मुज जलडमरू मध्येमा जहाजमा हालैको हमलाको कारण युद्ध समाप्त गर्नका लागि अमेरिका र इरानबीच प्रस्तावित शान्ति वार्तालाई लिएर अनिश्चितता झन बढेर गएको छ र कोरिया मास्टर्स ब्याडमिन्टन टुर्नामेन्टमा भारतीय खेलाड़ीहरूको अभियान शुरू छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।
प्रसारण भयो आकाशवाणीको र सुनौ समाज स्वरमा यो देशभक्ति।